काम सुन्नुहुन्न? आमा, यो गाउँको नाम के हो?
दोकानदेखि आएको।
आमा कहाँदेखि आउनुभएको?
म?
हजुर।
घरमा। हजुर।
यो घर हो हजुरको? ए, यता कहाँ लाग्नु भएको?
त्यहाँ दोकानमा जाँड खाइ हुर्केको।
जाँड खाएर? जिउ तताएर? ए, के यो ठाउँको नाम के हो?
के?
यो गाउँलाई के भन्छ?
र कोइलाङसिया दोकान भन्छ।
कोइलाङसिया? जाँड खाएर जिब्रो लरबरिएछ। बुझेन। कोइलाङस्याङ?
है।
के ठाउँको नाम? खाएर गएछ आमा, गयो।
ऊ गाई।
आमा, भोलि सोध्न आउँछु ल।
ल, कहाँ बसेको?
यो गाउँको हाम्रो दमक हो।
ए, कमलपुर, कमलपुर।
दमक।
ए।
यो ठाउँ कमलपुर?
कहिले कहिले त हिँड्नु जान्छु, चिन्दिनँ नि।
कहाँ?
ऊ कमलतिर हिँड्छु।
कमलतिर?
तर यहाँ त थाहा भएन।
कमल गाउँमा? यो गाउँ चाहिँ के भन्नुभयो अघि?
यो गाउँ? उयो याङसिला डाँडा भन्छ।
याङसिला डाँडा? ए।
अनि घर माथि पुगेको।
यो चाहिँ के बोक्नु भएको यो?
यो चाबी।
यो।
ए, खुर्पा।
के काट्नलाई?
घाँस। तर जाँदैछ।
अनि लाठी त सानो भयो त, यत्रो लाठी टेक्नु पर्दैन? लडिँदैन?
लडिँदैन।
हो।
त्यहाँ त त्यो डोटी छ नि।
के छ, गोठ छ?
पागे घोटा
ए। ए, घोटा टिपेर हिँड्नु भएको।
परालो छ।
ए, लु जानु।
अनि तपाईँहरू एकजना यहाँसम्म गएको कि माथिदेखि आएको?
हामी आमा यहीँ ऊ माथि गएर आएको।
ए।
कति वर्ष हुनुभयो?
अब थाहा कति वर्ष भयो।
कति सालमा जन्मिनु भएको?
10 साल।
ए, 10 सालको? 10 सालको भनेको 72 वर्ष हुनुभयो।
अनि।
आमामा 72? बाफरे, कति त 72?
छ त्यो बुढो। अनि जे खान सकिँदैन, गर्नु सकिँदैन।
मर्नु हुँदैन आमा।
अनि।
बाँच्नुपर्छ, पृथ्वीमा जन्मिनु भएको। सबै थोक हेर्नुपर्छ।
अनि।
आमामा 72
तर त्यो ढाका टोपी गर्दाखेरि दुख्छ।
हो?
ढाका यता यता तुलो दुख्छ।
ढाका पुग्दा?
तुलो छु त्यो।
ए।
दबाई खालि खान्छु।
अनि खै चप्पल लाउनु भएको खुट्टामा? चप्पल खै?
घरैमा छु।
किन नलाउनु भएको?
अनि डर लाग्छ, डर भनेर।
लडिन्छ भनेर?
अनि।
ए।
चिप्लोमा लडिन्छ।
लु आमा, बाई बाई। आमा, बाई बाई।
ल, ल, नानी।
ए, यताबाट बाटो ऊ तल जाँदो रहेछ। ए, यताबाट बाटो छ है?
आमा, यताबाट बाटो हो।
सुन्नुहुन्न, यो बाटो रहेछ। तल, तल। आम्मा।
यस्तो सानो सानो खोलाहरू। मुनि मुनि घर छ डाँडा मुनि, अनि त्यता बोट बाख्राहरू बाँध्ने ठाउँ हुँदैन, अनि यहाँ माथि छेउमा राखेको। कस्तो राम्रो हेर्नु, शीतल सुनसान, क्या राम्रो हुन्छ यता चाहिँ। सो यो चाहिँ लेटाङ बजारबाट सिधा माथि माथि बुधबारेको बाटो हो। यो बुधबारे जाने पहाड रहेछ, बाटो रहेछ। कहीँ कहीँ मात्रै हो अलिकति फुटेको, नत्र पिच छ। अलिकसम्म बुधबारेसम्म हिलो रहेछ, अलिक माथि डाँडासम्म चाहिँ पिच रहेछ। त्यति। किराले बोलेको कस्तो, मान्छेको गाडीको कहीँ आवाज छैन, किराको मात्रै बोलेको आवाज आउँछ, त्यो फट्याङ्ग्राको। यता पनि माथि गाउँ जाने बाटो रहेछ। खतरा टर्निङ रहेछ यार, इलामको भन्दा नि टर्निङ रहेछ त्यो। इलाम जाने बाटो पहाड भन्दा पनि एकदम सानो सानो टर्निङ रहेछ, खतरा। खोला। बिजुली पनि आएको रहेछ अनि इन्टरनेट पनि आएको रहेछ मजा। पानीको पनि सुविधा छ, खानेपानी सबैतिर गएको रहेछ। कस्तो राम्रो पहाडतिर क्या मजाको राम्रो देखिन्छ। एकैछिनमा पानी पर्ने, एकैछिनमा पानी हराउने, घाम आउने, कस्तो राम्रो लाग्छ मलाई त।
उता पानी थिएन, यता पानी हल्का घुसिने पानी आउँदैछ। यता होटलको पनि व्यवस्था, खाजा खाने बस्ने व्यवस्था पनि छ, खाजा खाने व्यवस्था पनि छ। राम्रो छ, केहीको कमी छैन जहीँ पनि। आमामामा। यति बाटो फुटेकोले अफ रोड आयो। कत्रो कुद्दैछ क्या। यता पानी छैन। यो लेटाङ मार्केट एरिया। यो लेटाङको मार्केट एरिया है र बजार एरिया अर्को साइड। ठुलो मार्केट छ नि लेटाङको पनि, सबसे पुरानो मार्केट। सब्जी व्यापारी या कपडाको व्यापारी सबसे पुरानो मार्केट यही बजार यही हो लेटाङ बजार। चिया खाने? यता त के खानु चिया? यो सिधै गयो भने सिधा कानी पोखरी निस्किन्छ, अनि कानी पोखरी निस्केर सिधै गइन्छ।
यो चाहिँ कानीपोखरीको बाटो हो। अर्को पथरीबाट पनि आइन्छ है, पथरीबाट सिधा। यो कानीपोखरीको बाटो अघि चाहिँ पथरीबाट आएको थिएँ, अघि चाहिँ क्यामेरा अन गरेको थिइनँ, अहिले जाने बेलामा क्यामेरा अन गरेको छु। सो यही हो, राम्रो छ जङ्गल, क्या राम्रो देखिन्छ पहाड पनि। र माथिबाट मुनि झर्दैछु मुनि, कस्तो कुद्दैछ गाडी। बाटो त राम्रो बनेको छ है, पिच बनाइदिएको छ, राम्रो छ। र सिधा अब कानीपोखरी निस्किन्छ यो, कानीपोखरी ओरै निस्किन्छ। कानीपोखरी बजार चाहिँ जाँदैन यो बाटो, कानीपोखरीदेखि अलिक यतै निस्किन्छ यो बाटो। अनि त्यताबाट सिधै लेफ्ट गएर यतै हाम्रो धनकाजी। हावाले कस्तो रुखलाई लडाइदिएको छ, कसरी लडाइदिएको छ बुढो, के गर्नु पाक, के काम त्यसको? यो बाटो होइन त, अर्को बाटो होइन। यो कानीपोखरी आयो नि त, यो कानीपोखरी आएको। अब यता बाटो खुलेको छैन, यहाँबाट यसरी फर्किनुपर्छ। यहाँबाट फर्किनुपर्छ। एक साइड बाटो बनेको छ कहीँ कहीँ, र कहीँ कहीँ त्यस्तै छ बाटो त। यो चाहिँ कानीपोखरी हो, अनि सानै छ, धेरै ठुलो पनि छैन कानीपोखरी, केही छैन। यस्तै छ यता त। अब यहाँदेखि बाटो अलिक बन्दै गरेको बाटो यस्तै हो। अहिले यो बाटोमा पानी परेको बेला चाहिँ गाह्रो हुन्छ, हिलो हिलो पुरै खाल्टो देखिँदैन, बाइकको टायर छिर्दा अनि थाहा हुन्छ कि यहाँ खाल्टो छ भनेर। पथरीबाट जाने बाटो यो हो। अघि नै पथरीबाट पथरी आउनु पर्दो रहेछ डाइरेक्ट। यस्तो बाटोमा कुद्न त मजा आउँछ। झन् यो बाइक एकैछिनमा पिकअप दिँदो रहेछ क्या। एकैछिनमा पिकअप कहाँ पुग्दो रहेछ। टर्क राम्रो छ नि त, यसको पावर राम्रो छ, कुदाउन मजा आउँछ। अगाडि बाटो खराब छ, त्यही भएर यताबाट गएको, यताबाट सही हुन्छ। कत्रो उफ्रियो है। यहाँनिर हल्का निस्किन कटाउन गाह्रो हुन्छ, केही देखिँदैन उतापट्टि दायाँपट्टि। ए यहाँ आइसकेर थाहा हुन्छ कस्तो तरिका, किनकि यो घर छ, यसको वाल छ नि त, त्यस कारणले केही देखिँदैन। हामी त त्यही अनुसारले कन्ट्रोल गरेर अनि रोकेर चल्थ्यौँ। जो बिगिनर हुनुहुन्छ, जो नयाँहरू, उनीहरूलाई चाहिँ अलिक त्यस्तै गाह्रो हुन्छ। सो फागुनन्द चोक आइपुग्यौँ है। हाम्रो ठाउँ घर आइपुग्यौँ। यही हो फागुनन्द चोक। सो भिडियो यति नै, फेरि भेट्छु नेक्स्ट भिडियोमा, फेरि भेट्छु नेक्स्ट ब्लगमा। सो तबसम्मको लागि बाई बाई।